धर्मको प्रतिपालन गर्ने वेद जुन हो त्यो वेदलाई नमस्कार गरिन्छ। त्यो वेदको जो छ सो आधार गरेर रहने भएका जो ब्राह्मणहरू छन् तिनलाई जो छ नमस्कार गरिन्छ। फेरि तिनीहरू जो छ ब्राह्मणहरूलाई नमस्कार गरिन्छ जसले वेद विदित कुराहरूलाई मात्रै जो छ सो बाहिर ल्याएर
धेरै भने त मान्छेले
जो छ सो संक्षेपाकार रूपमा प्रथम स्कन्धदेखि लिएर द्वादश स्कन्धसम्मका अर्थका धारा प्रवाहहरू बगिराखेको छ।
चिनी घिउ हाल्नु। जे कुरा गरेर पाएको हुन्छ नि अब। सानो तपाईँ आयाहरूको उहाँको तान्नु
भगवत प्रेमी भक्तहरूले आनन्दसित सुन्नुहुनेछ।
केटाहरूले भित्र खिच्नु पर्ने तेल पकाएको।
यस श्रीमद् भागवतमा महाराज परीक्षितको जो छ उपाख्यान गरिकन स्वीकारिएको छ।
मैले सानो सानो पनि हेर्न तेल ल्याएर
नारदजीले जो छ सो पठाइएका सन्त उपदेशहरू
यसलाई चक्क घुमाएछ हेर्नु त यता यता।
आउँछु आमा भन्यो भने कस्तो
ब्राह्मणका शरणापरेका महाराज परीक्षित गंगोत्तरीमा गएर प्रायो उपवेश किन
तेल पकाएको त जग हानेर राख्नु, पकाएको देख्यो नि भोलि होइन, भोलि उहाँहरूको
तेल पकाएर देखियोस्।
कथाका धाराहरू
कुकको खिच्नुपर्छ।
यसमा जो छ सो योग भागवतका विधिले गरिकन शरीर चढाउँछ। सम्पूर्ण जो छ सो विरोधी पराजय गरेको अथवा योगीले जो छ सो सम्पूर्णलाई जितेको
पिठो सकिया छ है अब रे टाउको बेला भयो।
तपाईँ आगा हुर्काउने उता पुग्यो, पिठो पनि सिज्यो
भगवानको र भक्तको जो छ सो भेद गराउने सम्बन्धमा यो अहंका वाच्यका अवतार कृष्ण हंस आदि गरिएका धेरै अवतारहरूको यहाँ कथा वर्णन।
भयो भयो, अलिअलि भयो आयो।
अब यहाँ कल्पको
नयाँ रिल हाल्दैन यसमा,
त्यहाँदेखि उपरान्त ब्रह्माले गरिएका जो छ बाराह कल्प, पद्म कल्प आदि
अहिले ल्याएको नयाँ होइन पुरै।
यहाँ भाँडो बाहिर खाने नदेखा।
अर्काको नाश भन्ने जो छ विदुरलाई तुच्छ वचन गर्ने भएका दुर्योधनको बाक्सरलाई ढोकातिर मिल्काएर विदुरजी तीर्थ गर्न जानुभएको जुन कथा हो त्यो तपाईँहरूले पहिल्यै दिनमा सुन्नुभएको थियो। आज त्यो कथा सुन्नुभएको 7 दिन भयो। आज तीर्थ गरेर आएका विदुर तीर्थ गर्न जानुभएको जो छ सो उद्धवजीको जमुनाको र जो छ गङ्गाजीको सङ्गम प्रयाग भूमिमा जो छ भेटघाट भयो। अब जो छ यहाँ भक्त र भक्त भक्तको जो छ सो मेलन, यो सन्त मेलन वर्णन गरेर साध्य छैन, अवर्णनीय छ। अब यहाँ अँगालो हालाहाल गर्नुभयो, सम्पूर्ण शरीरका रौँहरू जो छ सो ठाडा भए। अब जो यो जो छ सो झुट्टा परिधि घेरामा जो छ सो रहेर राजकुर्सीमा बसेर अर्काले गरेको कुरो सुनेर अब जो छ सो संसार राधे राधे गोविन्द गोविन्द राधे। अब जो जमुनाजीमा स्नान गर्नुभयो, श्रीधामको जो छ सो दर्शन गर्नुभयो, जमुनाजीकै किनारा जो छ हुँदै जमुनोत्तरी जानुभयो, जमुनोत्तरी तथा तापीजीमा जो छ सो स्नान गर्नुभयो, कालिन्द पर्वतको जो छ दर्शन गर्नुभयो। अब त्यतैतिरबाट कता के गरी कुन बाटो हुँदै जो केदारनाथमा गएर केदारजीको दर्शन गर्दै अब जो छ पाण्डुकेश्वरको बाटो लिएर उद्धवजी बद्री विशालय पहाडमा जानुभयो। त्यो जो छ सो शिरमा राख्नुभएको जुन खराउ थियो त्यो लगेर नरनारायणका सामनेमा जो छ अब त्यहाँदेखि उपरान्त सृष्टिको द्वारा यिनको मृत्यु हो। यिनका शरण मथन गरेर जो छ पृथ्वी महाराजको जो छ प्रादुर्भाव हो। अर्ची कन्याका साथमा जो छ समेत उत्पत्ति हुँदैछ। सूर्यको जो छ त्यो रथको बयान। अब भागवतका 1 देखि लिएर जो छ 12औं स्कन्धसम्मका जो जति कथा हो त्यहाँ जो छ त्यो वर्णन गरियो। अब जो छ 13 अध्यायमा ब्रह्मा विष्णु महादेव आदि गरिएका सम्पूर्ण देवताहरूले जसलाई जो छ त्यो नमस्कार गरेका छन् त्यो भगवानलाई नमस्कार गर्दछु, जसले जो छ पिठौमा मन्दराचल जो छ राखेर समुद्र मथनमा मन्दराचल घुम्दाखेरिमा आनन्द लिएर निदाएका कारणले अद्यापि पनि हाम्रो जो छ त्यो समुद्र जो छ पृथ्वीका वरिपरि जो छ त्यो भगवान भागवतको दान गर्दछ, त्यसले उत्तम गति पाउँदछ। गुरुदेव र म तपाईँहरूभन्दा आशीर्वाद दिन्छौँ। अब यहाँदेखि कति कथा छैन, फेरि अर्को जो छ त्यो भागवत लगाउने।
घरमा छ जानुले बोलाइरहेको आउनु एकदम जरुरी छ।
समुदार कौस्तुभधरं पीताम्बरं सुन्दरभूषं भजे। हे राधे वृषभानुभूपतनये हे पूर्णचन्द्रानने हे कान्ते कमनीय कोकिलरवे।
वृन्दावनेश्वरी स्वभावतोपास्त समस्त दोष वशेष कल्याण गुणैकराशिं विवाञ्जलिं ब्रह्म परं वरेण्यं ध्यायेम कृष्णं कमलेक्षणं हरिम्। अङ्गे तु भावे वृषभानुजां मुदा विराजमानामनुरूप सर्वदा सखीं सहस्रै परिसेवितं सदा स्मरेम देवीं सकलेश कामदां। त्वमेव माता च पिता त्वमेव त्वमेव सचन्त यत पूर्वे साध्या सन्ति देवाः। सुगन्धवर्णी शतपत्रजाति
हरि हरि हरि।
आवाज सुन्दै गणेश भगवान का, बाबा पशुपतिनाथ का, माता पार्वती का, श्री लक्ष्मी नारायण भगवान का, तारा सर्वेश्वर भगवान, श्री श्री पशुदेव वेदव्यास महाराज का, मुनिहरू का, महाराज का, सुखदेव स्वामी का, भागवतका सम्पूर्ण पात्रहरू का, आजको आनन्दमय कथाका, माङ्गलिक प्रकाशकर्ताका सम्पूर्ण पितृहरूका, सम्पूर्ण इष्ट देवताहरूका, देवताहरूका, यहाँका ग्रामादि देवताहरूका, गण देवताहरूका, यहाँ स्थापित देवताहरूका, सम्पूर्ण प्राणी मात्रका, सनातन धर्मका, वैष्णव भागवत धर्मका जय जय श्री जय जय श्री जय जय।
गरेको छैन। अनि यता हात नगर भाइ। ए नानी, ए बसे यता। मन्दिर पनि आउने गरी अगाडिपट्टि लाएर उठाएर अलिकति अलि उठाएर
उहाँ हिँडिहाल्नु उता
बत्ती अलि बत्ती अलि हुन्छ हो, राखेर उतै नै यही बत्ती राखेर दण्डको अगाडि दिने है। यहाँ बस, यहाँ मामालाई हेर ल, यता यता हेर, यहाँ नछेक्दैन उतापट्टि, अलि नछेकेर है ठाउँबाट है, टिको लगाएको अलि बचाएर है।
अभिवृद्धि नगर्नु न। होइन, म भन्छु अनि गर्नु।
भनेर है, भनेर। यहाँ लाउने टिको लगाइदिनु न, ल।
बरियो बाबुलाई टिको लगाइदिनु हुन्छ।
बसेर बसेर मुनिबाट
अलि सुरक्षासँग क्या, अभिवृद्धि सुरक्षा।
हात नगरेर उता।
खै खै तपाईँ अलिकति सर्नु त, तपाईँ अलिकति सर्नु त।
अलिक बसेर जानु न। अगाडि जति
टिका मात्रै लगाइदिनु है।
दिइहाल्यो।
खेल्दैन के खिचाइ मऱ्यो अनि एउटा पैसा खेल्न कसलाई कराएर साथी भनेर है अलिक छेउछेउ लागेको छोटा आउने
अब चाहिँ के बोलाउनु परिरहेछ?
आउनु यसो चेप्नु
खै रातो
यहाँ
भयो भयो।
अब छेउबाट
यहाँ आएर घुम्नु पर्यो। तपाईँ हिँड्ने, तपाईँ पछाडि।
छेउबाट है।
भागवतमा लगेर चढाउनु पर्यो तपाईँले, दुईटै भागवतमा चढाउनु। तपाईँले चाहिँ भागवतमा चढाउनु।
यसो घुमेर आऊ।
अब
यसलाई पनि गर्ने हुने छैन, दुईटा लुगा ल्याएर हो बाहिर।
हुँदैन क्या, दुई खेप दिनु।
धर्मको प्रतिपालन गर्ने वेद जुन हो त्यो वेदलाई नमस्कार गरिन्छ। त्यो वेदको जो छ सो आधार गरेर रहने भएका जो ब्राह्मणहरू छन् तिनलाई जो छ नमस्कार गरिन्छ। फेरि तिनीहरू जो छ ब्राह्मणहरूलाई नमस्कार गरिन्छ जसले वेद विदित कुराहरूलाई मात्रै जो छ सो बाहिर ल्याएर वेद जो छ सो संक्षेपाकारको
त्यो त्यसलाई सेतो त्यो तिलक रे, त्यतिकै भयो। त्यसमा पहेँलो हाल्नु हेऱ्यो भने त मान्छेले
चिनी घिउ हाल्नु।
प्रथम स्कन्धदेखि लिएर द्वादश स्कन्धसम्मका अर्थका धारा प्रवाह बगिराखेको छ।
जे कुरा गरेर पाएको हुन्छ यहाँ। सानो तपाईँ आयाहरूको उहाँको तान्नु
भगवत प्रेमी भक्तहरूले आनन्दसित सुन्नुहुनेछ।
केटाहरू भित्र खिच्नु पर्ने तेल पकाएको।
यस श्रीमद् भागवतमा महाराज परीक्षितको जो छ उपाख्यान गरिकन सुनाइएको छ।
मैले चालो पनि हेर्नु।
नारदजीले जो छ सो बताइएका तत्त्व उपदेशहरू
यसलाई चक्क घुमाएछ हेर्नु त, यता यता।
आउँछु आमा भन्यो भने
ब्राह्मणका सभामा परेका महाराज परीक्षित गङ्गोत्तरीमा गएर प्राय उपवेश किन
तेल पकाएको यत्रो जग हानेर राख्नु, पकाएको देख्यो नि भोलि होइन, भोलि उहाँहरूको
मैले तेल पकाएको देखियो।
प्रकारका धाराहरू बहिरहेका छन्।
कुकको खिच्नुपर्छ।
यसमा जो छ सो योग भावका विधिले गरिकन शरीर चलाउँछ। सम्पूर्ण जो छ सो विरोधले पराजय गरेको अथवा योगीले जो छ सो सम्पूर्णलाई जितेको
इटरी सकिया छ है अब रे टाउको बेला
तपाईँ आएको हुर्काइन उता पुग्यो, पिठो पनि सिज्यो।
उल्कै भयो।
भेद गराउने सम्बन्धमा यो
भयो भयो, अलिअलि भयो आयो।
अब यहाँ प्रथम कल्पको
नयाँ रिल हालाइन यसमा,
जानेको उपरान्त ब्रह्माले गरिएका जो छ बाराह कल्प, पद्म कल्प आदि
अहिले ल्याएको नयाँ होइन पुरै।
अर्काको नाश
अन्य जो छ विदुरलाई तुच्छ वचन गर्ने भएका दुर्योधनको बाक्सरलाई ढोकातिर मिल्काएर विदुरजी तीर्थ गर्न जानुभएको जुन कथा हो त्यो तपाईँहरूले पहिले दिनमा सुन्नुभएको थियो। आज त्यो कथा सुन्नुभएको 7 दिन भयो। आज तीर्थ गरेर आएका विदुर तीर्थ गर्न जानुभएको जो छ सो उद्धवजीको जमुनाको र जो छ गङ्गाजीको सङ्गम प्रयाग भूमिमा जो छ भेटघाट भयो। अब जो छ यहाँ भक्त र भक्त भक्तको जो छ सो मेलन, यो सन्त मेलन वर्णन गरेर साध्य छैन, अवर्णनीय छ। अब यहाँ अँगालो हालाहाल गर्नुभयो, सम्पूर्ण शरीरका रौँहरू जो छ सो ठाडा भए। अब जो यो जो छ सो झुट्टा परिधि घेरामा जो छ सो रहेर राजकुर्सीमा बसेर अर्काले गरेको कुरो सुनेर अब जो छ सो संसार राधे राधे गोविन्द गोविन्द राधे। अब जो जमुनाजीमा स्नान गर्नुभयो, श्रीधामको जो छ सो दर्शन गर्नुभयो, जमुनाजीकै किनारा जो छ हुँदै जमुनोत्तरी जानुभयो, जमुनोत्तरी तथा तापीजीमा जो छ सो स्नान गर्नुभयो, कालिन्द पर्वतको जो छ दर्शन गर्नुभयो। अब त्यतैतिरबाट कता के गरी कुन बाटो हुँदै जो केदारनाथमा गएर केदारजीको दर्शन गर्दै अब जो छ पाण्डुकेश्वरको बाटो लिएर उद्धवजी बद्रीविशालय पहाडमा जानुभयो। त्यो जो छ सो शिरमा राख्नुभएको जुन खराउ थियो त्यो लगेर नरनारायणका सामनेमा जो छ अब त्यहाँदेखि उपरान्त सृष्टिको द्वारा यिनको मृत्यु हो। यिनका शरीर मथन गरेर जो छ पृथु महाराजको जो छ प्रादुर्भाव हो, अर्ची कन्याका साथमा जो छ समेत उत्पत्ति हुँदैछ। सूर्यको जो छ त्यो रथको बयान। अब भागवतका 1 देखि लिएर जो छ 12औं स्कन्धसम्मका जो जति कथा हो त्यहाँ जो छ त्यो वर्णन गरियो। अब जो छ 13 अध्यायमा ब्रह्मा विष्णु महादेव आदि गरिएका सम्पूर्ण देवताहरूले जसलाई जो छ त्यो नमस्कार गरेका छन् त्यो भगवानलाई नमस्कार गर्दछु, जसले जो छ पिठौमा मन्दराचल जो छ राखेर समुद्र मथनमा मन्दराचल घुम्दाखेरिमा आनन्द लिएर निदाएका कारणले अद्यापि पनि हाम्रो जो छ त्यो समुद्र जो छ पृथ्वीका वरिपरि जो छ त्यो भगवान भागवतको दान गर्दछ, त्यसले उत्तम गति पाउँदछ। गुरुदेव र म तपाईँहरूभन्दा आशीर्वाद दिन्छौँ। अब यहाँदेखि कति कथा छैन, फेरि अर्को जो छ त्यो भागवत लगाउने।
घरमा जानुले बोलाइरहेको आउनु एकदम जरुरी छ।
समुदार कौस्तुभधरं पीताम्बरं सुन्दरभूषं भजे। हे राधे वृषभानुभूपतनये हे पूर्णचन्द्रानने एकान्ते कमनीय कोकिलरवे वृन्दावनेश्वरे स्वभावतोपास्त समस्त दोष वशेष कल्याण गुणैकराशिं विवाञ्जलिं ब्रह्म परं वरेण्यं ध्यायेम कृष्णं कमलेक्षणं हरिम्। अङ्गे तु भावे वृषभानुजां मुदा विराजमानामनुरूप सर्वदा सखीं सहस्रै परिसेवितं सदा स्मरेम देवीं सकलेश कामदां। त्वमेव माता च पिता त्वमेव त्वमेव सचन्त यत्र पूर्वे साध्या सन्ति देवाः।
सुगन्धवर्णी शतपत्रजाति
समर्पयामि।
आवाज दिने गरी तपाईँहरू जय जयकार बनाउनु। श्री सिद्धिबुद्धि सहित गणेश भगवान का, बाबा पशुपतिनाथ का, माता पार्वती का, श्री लक्ष्मी नारायण भगवान का, तारा सर्वेश्वर भगवान, श्री श्री पशुदेव वेदव्यास महाराज का, मुनिहरू का, महाराज का, सुखदेव स्वामी का, भागवतका सम्पूर्ण पात्रहरू का, आजको आनन्दमय कथाका माङ्गल्य गोत्रका कर्ताका सम्पूर्ण पितृहरूका, सम्पूर्ण इष्ट देवताहरूका, देवताहरूका, यहाँका ग्रामादि देवताहरूका, वन देवताहरूका, यहाँ स्थापित देवताहरूका, सम्पूर्ण प्राणी मात्रका, सनातन धर्मका, वैष्णव भागवत धर्मका जय जय श्री जय जय श्री जय जय। गरेको छैन अनि यता हात नगर भाइले। ए नानी, ए बसेँ यता। मन्दिर पनि आउने गरी अगाडिपट्टि लाएर उठाएर अलिकति अलि उठाएर
उहाँ हिँडिहाल्नु उता
बत्ती अलि माथि हाल्नु। हुन्छ हो, राखेर उतै यही बत्ती राखेर दण्डको अगाडि दिने है। यहाँ बस, यहाँ मामालाई हेर ल, यता यता हेर, यहाँ नछेक्ने उतापट्टि अलि नछेकेर है ठाउँबाट है, टिको लगाएको अलि बचाएर है।
अभिवृद्धि नगर्नु होइन, म भन्छु अनि ल
भनेर है, भनेर यहाँ लाउने टिको लगाइदिनु न, ल
बरियो बाबुलाई टिको लगाइदिनु हुन्छ।
बसेर बसेर मुनिबाट
अलि सुरक्षासँग क्या अभिवृद्धि सुरक्षा
हात नलगाउनु उता।
खै खै तपाईँ अलिकति सर्नु त, तपाईँ अलिकति सर्नु त।
अलिक पछाडि छोड्नु न,
ऊ उहाँ टिका लगाइदिनु,
अगाडि जति
टिका मात्रै लगाइदिनु है।
के खिचाइ पऱ्यो अलि एउटा पैसा खेल्न कसलाई कराएर साथी भनेर है अलिक छेउछेउ लागेको फोटो आउने
अब त्यहाँ के बोलाउनु परिरहेछ?
आउनु यसो
त्यो त बाहिर
फेरि
खै रातो खै रातो भयो भयो
भइसक्यो।
यहाँ आउनु पर्यो, यहाँ आएर घुम्नु पर्यो।
अब छेउबाट
तपाईँ होइन, तपाईँ पछाडि
है, छेउबाट है।
भागवतमा गएर चढाउनु पर्यो तपाईँले, दुईटै भागवतमा चढाउनु। ऊ त्यहाँ गणेशमा पनि चढाइदिनु। तपाईँले त्यो भागवतमा चढाउनु।
यसो घुमेर आऊ। सिधा सिधा।
सिधै अब
बिस्तारै बाहिर
बच्चालाई देखाऊ है, बच्चालाई देखाउनु पर्छ।
यता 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 एकछिन यता यो रोएर बस्ने उयो हेर
यसलाई पनि गर्ने हुने कहिले चक्कर लगाएर बिउको लुगा ल्याएर
हुँदैन क्या, दुई खेप दिनु।
बाहिर।
उता हेर, उता हेर।
ए थामे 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 थामे।
नानी देखा, उता हेर,
माथि आशीर्वाद गर।
बाबु
आशीर्वाद यहाँ सबै हाल्नु। सबै।
केही भनेर अलि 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 ठाउँ दिउँ है, नत्र हामी पूजा गर्न पाउँदैन, पूजा गर्न पाउँदैन।
बाहिर बुझ्यो है, कहाँबाट बाल्नु?
नारायण।
आमालाई पनि।
दाइलाई पनि खोज। दाइ कहाँ छ? ठुलो बाउ कहाँ छ? नाइ भनेदेखि रुँदैन।
तिमीलाई के आफूले लाउनु पर्यो?
सायुज्य पद प्राप्त काम
लक्ष्मीनारायण।
भगवानको भागन के हो? भगवानकै नाउँमा।
यता राख्नु, अहिले फेरि घुमाउनु, यो त्यतातिर घुमाउनु, फेरि त्यतातिर घुमाउनु, फेरि तिनेर राख्नु। बत्ती डिम भयो त फेरि, बत्ती डिम आयो क्या हो?
हाम्रो माधव बाबुले अलिक बढी पढिदिनु पर्ने ढिलो भएको नि अहिले।
मैले चिट दिएको चिट पनि नहेरिदिने के हो?
अलिकति यहाँबाट सल्काउनु, पहिले सल्काउने।
क्यामेरा अलिक पछाडि लाइन गयो।
केले त्यसो गर्यो? त्यो केरा पनि त्यसो गरेर त्यो मिठो बत्ती लिनुहोस्, त्यो दुडु नबोक्नुहोस्, हात जल्छ।
अहिले अलिक चेपाचेप नगर्नु है मान्छे।
मिठो बत्ती लिनुहोस्। हो, दुडु लिएर सर छुँदै जानुहोस् माथि।
सरकारै सरकारै गर्दैन
त्यसैबाट सर्किन्छ, त्यो बोक्नु पर्ला।
अलि धेरै कसिएपछि अलि छेउ छेउमा लानु, कसेर हात
अलिक पछाडि चाल्नु माझे लाइट आएन, बिचमा देखाउ, बिचमा यस्तो के
यही जग्गाले त बरु हिँड्दै हामीलाई पठाइदिए भए घर पठाइदिन्थ्यौँ नि।
अहिले अर्को दुर्दशा आइलाग्ला फेरि।
ल ल बोक्नु साललाई बोक्नु, अब घुमाएर ल्याउनु, बोक्नु जानु, यसो घुमेर आउनु, घुमेर आएर आफ्नो ल टोपी म राखिदिउँ ल जानु।
यतैबाट मङ्गाइदियो है मान्छेलाई, मान्छे यतापट्टि देखाउनु, यतापट्टि
भन्नुहोस्, सबैले भन्नुहोस् नारायण।
अगाडि बढौँ।
नारायण।